आज फाउन्डेसनले मिलन तुलाधर सरलाई सम्मान गरेको छ। हामीहरू सबैको तर्फबाट सरको सुस्वास्थ्य दीर्घायुको पनि कामना गर्छौँ र यो सत्कर्म अझै यसले निरन्तरता पाओस् भनेर प्रार्थना पनि गर्छौँ। यो फाउन्डेसनलाई जसरी अजय बाबु र परिवारका अरू सदस्यहरू, समाजका अरू समुदायका अरू सदस्य अगाडि बढाउनु भएको छ, सबैलाई हार्दिक बधाई छ र यसले यसै गरी निरन्तरता पाओस्, यसका निम्ति पनि शुभकामना दिन्छु र प्रजातन्त्र सेनानी नन्दप्रसाद शिवाकोटीप्रति हार्दिक श्रद्धा सुमन पनि अर्पण गर्छु। हाम्रो पार्टीको संस्थापक नेता बीपी कोइराला, गणेश मानसिंह लगायतका नेताहरूको एउटा ठुलो पङ्क्ति छ, प्रातस्मरणीय नेताहरू हुनुहुन्छ। हामी प्रत्येक वर्ष उहाँहरूलाई सम्झन्छौँ। उहाँहरूका थुप्रै साहित्यहरू हामीले प्रकाशन गरेका छौँ। ती साहित्यहरूमाथि हामी छलफल गर्छौँ, त्यसबाट नयाँ पुस्ताका साथीहरूलाई प्रशिक्षित पनि गर्छौँ। हाम्रो लागि उहाँहरूले बोलेका, लेखेका, लिएका निर्णयहरू एक प्रकारले मार्गदर्शक सिद्धान्तको रूपमा रहेका छन्। त्यसैले त्यसका बारेमा धेरै चर्चा पनि हुन्छ। तर हाम्रा संस्थापक नेताहरू केन्द्रमा मात्र हुनुहुन्न थियो। नेपाली काङ्ग्रेस पार्टी त आन्दोलनको रूपमा, अभियानका रूपमा देशैभरि फैलिएको थियो। गाउँ गाउँमा हुनुहुन्थ्यो, जिल्ला तहमा हुनुहुन्थ्यो, क्षेत्रको तहमा हुनुहुन्थ्यो, विभिन्न जिम्मेवारीमा रहेर काम गर्नुभयो। त्यसैले नेपाली काङ्ग्रेस पार्टीको इतिहासलाई सम्झँदै गर्दाखेरि हाम्रा संस्थापक नेताहरू सँगसँगै विभिन्न तहमा बसेर काम गर्नुभएको नेताहरूलाई पनि सम्झाउनुपर्छ। उहाँहरूको जीवनलाई पनि लिपिबद्ध गर्नुपर्छ। उहाँहरूको जीवनका बारेमा पनि प्रकाशनहरू गर्नुपर्छ, ती साहित्यहरू निर्माण गर्नुपर्छ, आगामी पुस्ताका साथीहरूलाई बताउनुपर्छ। यो हामी सबैले सोचेको कुरा भयो। सोच्ने र गर्ने फरक कुरा हो। हामीले सोच्यौँ यस्तो हुनुपर्छ भनेर भन्यौँ, तर अजय बाबुजीहरूले कदमै अगाडि बढाउनु भयो। आज फाउन्डेसनबाट आज अघिल्लो वर्ष पनि हामीले एउटा ग्रन्थ विमोचन गऱ्यौँ। त्यसमा भएका राखिएका विचारहरूको आधारमा र अरू केही थपथाप गरेर उहाँहरूले फेरि नयाँ अर्को एउटा ग्रन्थ आज पुस्तक यहाँ लोकार्पण भएको छ। यो एकदमै महत्त्वपूर्ण छ भन्ने म ठान्दछु। यसका बारेमा यहाँ छलफल हुन्छ, साथीहरूले पुस्तक लिएर जानुहुन्छ, घरमा लानुहुन्छ, पढ्नुहुन्छ। खास गरिकन दोलखावासी पार्टीका साथीहरूले पढ्नुहुन्छ, नयाँ पुस्ताका साथीहरूले बताउनुहुन्छ। यो किन पनि आवश्यक छ भने आज हामी जहाँ छौँ, हामीहरूले विगततिर फर्केर हेऱ्यो भने मात्रै हामी को हौँ, हामी कहाँबाट आएका हौँ, हामी जे छौँ ठिक छौँ कि छैन, ठिक छैनौँ भने हामीले कहाँ कहाँ के के कमजोरीहरू गरेनौँ भन्ने कुरा थाहा पाउनका निम्ति हामीले पछाडि नै फर्केर हेर्नुपर्ने हुन्छ। पछाडिबाट विगतबाट प्रेरणा लिने हो, शक्ति लिने हो, ऊर्जा लिने हो, पाठ सिक्ने हो, अगाडिको लागि तयार हुने हो। अघि भर्खर यहाँ चर्चा भयो, मिलन सरले एउटा महत्त्वपूर्ण विषय उठाउनु भयो। अरू थुप्रै कुराहरू मभन्दा बढी दोलखावासी आउनुहुन्छ, तपाईँहरूले जान्नुभयो, तर उहाँले एउटा महत्त्वपूर्ण कुरा उठाउनु भएको छ। प्रजातन्त्रको सेनानी, पार्टीको एउटा निश्चित जिम्मेवारी बोक्नु भएको, प्रतिबन्धित काल छ, त्यो बेलामा पार्टीमा लाग्ने अग्रजहरू साथीहरूलाई थाहा छ, अहिलेको सजिलो अवस्था थिएन। त्यो राजनीतिक चेतना भएको, नारदमुनि थुलुङहरूसँग सङ्गत भएको, बीपी कोइरालाहरूसँगको एउटा प्रभाव रहेको, तर त्यो सँगसँगै शिक्षाको एउटा चेतना फैलाउनुपर्छ भन्ने एउटा बोध पनि भएको र एउटा विद्यालय स्थापना गर्नुभयो। तर त्यो विद्यालयभित्र छिरिसके पछाडि यो सार्वजनिक जिम्मेवारी हो, त्यसैले म सबै दलगत आबद्धता, दलगत आग्रहबाट मुक्त भएर मैले जिम्मेवारी निर्वाह गर्नुपर्छ भन्ने त्यो सोचाइ, त्यो उहाँले दिनुभएको उदाहरण त्यो सानो उदाहरण हो भन्ने मलाई लाग्दैन। त्यसले आजको हाम्रो थुप्रै समस्याहरूको हल गर्छ। आज हामी राजनीतिक दलमा आबद्ध भएको कुरा आफै खराब हो भन्ने एउटा भाष्यसँग जुधिरहेका छौँ। त्यो भाष्य गलत हो भनेर भन्ने कुरा भनेर मात्र हुँदैन, हाम्रो व्यवहारबाट त्यसलाई चेप्नुपर्छ, हामीले गलत साबित गर्नुपर्छ। कोही एउटा व्यक्ति शिक्षक छ, उसको राजनीतिक चेतना छ, राजनीतिक चेतना भएको हुनाले गर्दा उसलाई मलाई नेपाली काङ्ग्रेस पार्टी मनपर्छ भनेर उसले भन्छ होला, म यो पार्टीको मतदाता छु भनेर भन्छ होला। त्यो शिक्षकले आज गाली खान्छ, झोले शिक्षक भनेर गाली खान्छ। मलाई किन झोले भनिस् भनेर प्रतिवादमा उत्रनुभन्दा प्रमाणित केबाट गर्ने हो भने त्यो शिक्षक जसको राजनीतिक चेतनाले म लोकतान्त्रिक एउटा आस्था भएको बोक्ने एउटा दलसँग वा सङ्गठनसँग म कहीँ न कहीँ जोडिएको छु, त्यसलाई म माया गर्छु भनेर भन्नेले अझै बढी जिम्मेवारीका साथ आफ्नो शिक्षण पेसा निर्वाह गर्यो भने उसको त्यो भूमिकाले, उसको कर्मले आफै ती प्रश्नहरूको उत्तर दिन्छ, उसले उत्तर दिँदै हिँड्नै पर्दैन। त्यो प्रत्येक जिम्मेवारीमा त्यो कुरो लागू हुन्छ। न हिजो आजको हाम्रो चर्चाबाट हामीले अरू थुप्रै कुराहरू यसबाट निकाल्न सकौँला, तर एउटा महत्त्वपूर्ण कुरा मिलन सरले यसको बारेमा चर्चा गर्नुभयो। यस्तो यति धेरै कथाहरू म बाहिर जिल्लामा जाँदै गर्दा, म जब घुमिरहेको हुन्छु, म जाँदै गर्दाखेरि विभिन्न ठाउँमा विभिन्न ठाउँ अनुसारको त्यहाँका नेताहरू हुनुहुन्छ। यति धेरै पुरानो कुराहरू सुन्छु, त्यसबाट यति धेरै प्रेरणा लिने कुराहरू हुन्छन् र अहिले पनि भइरहेको छ। फेरि हामीहरूका त यहाँ माथि माथिको कुराहरूको बारेमा चर्चा हुन्छ, छलफल हुन्छ, त्यसका आधारमा धारणाहरू बन्छ। म मेरै पार्टी नेपाली काङ्ग्रेसको मैले कुरा गरेँ भने यत्रो देशैभरि जाँदै गर्दाखेरि हिजो यस्तो सत्कर्म गर्ने मानिसहरूको ठुलो सङ्ख्या नभएको भए, उनीहरूबाट प्रेरणा लिएर अहिले मानिसहरूको ठुलो सङ्ख्याले काम नगरिरहेको भए यो टिक्दै टिक्दैन थियो। त्यस कारणले गर्दाखेरि पनि हामीहरू गाउँठाउँमा प्रत्येक ठाउँहरूमा ठाउँ विशेषका आधारमा यहाँ कसले हिजो पुर्याउनु भएको योगदान कस्तो रह्यो भन्ने बारेमा त्यसलाई लिपिबद्ध गर्ने, अरू यसलाई अझ थप प्रकाशन गर्ने, यसका बारेमा यसरी आज जसरी हामीले छलफल गऱ्यौँ, यी कार्यक्रमहरू अझै गर्ने अझ बढी आवश्यक छ। आज अजयजीको नेतृत्व गर्नुभएको फाउन्डेसनबाट यो काम भएको छ। अझै अजयजी पार्टीको यही जिम्मेवारीमा आइपुग्नु भएको छ। अहिले पार्टीको एउटा विभाग छ, पुस्तकालय विभाग। पुस्तकालय विभागको एउटा महत्त्वपूर्ण काम भनेकै देशैभरि प्रजातन्त्र सेनानीहरू, नेपाली काङ्ग्रेस पार्टीमा हिजो लाग्नुभएका कतिपय शहीदहरू, कतिपय सामाजिक योद्धाहरू, उहाँहरूका जीवनको बारेमा चाहिँ खोजी गर्ने, अन्वेषण गर्ने, अध्ययन गर्ने, स्थानीय अरू सङ्घ संस्थाहरू छ भने त्यसलाई प्रेरित गर्ने, साझेदारी गर्ने, नभए कम्तीमा पार्टीको सङ्गठनलाई त्यहाँभित्र काम गर्न लगाउने। अहिले पुस्तकालय विभाग नै अहिले उहाँहरू पनि लागेर अहिले मेरै निर्वाचन क्षेत्रमा कमला राई भन्ने हुनुहुन्छ हाम्रो महिला सङ्घको अध्यक्ष, धेरैले चिन्नुहुन्छ, कतिले चिन्नुहुन्न, स्थानीय स्तरमा हुनुहुन्छ। तर कमला राई मेरो काठमाडौँ क्षेत्र नम्बर 4 को त्यो स्थानीय ठाउँको लागि एउटा अद्भुत व्यक्तित्व हो। तर 90 वर्ष पुग्न लाग्नु, उहाँको क्रियाशीलता, उहाँको सकारात्मकता, उहाँको ऊर्जा, त्यसैले अस्ति विभागकै तर्फबाट हामी छलफल गरेर स्थानीय पार्टी त्यहाँको कमिटीसँग साझेदारी गरेर अहिले उहाँको एउटा पुस्तक प्रकाशन गर्ने क्रममा उहाँहरू हुनुहुन्छ। अहिले हाम्रै बिचमा रहनुभएका थुप्रै व्यक्तित्वहरूको बारेमा पनि यसरी जानुपर्छ। यहाँ प्रजातन्त्र सेनानी सङ्घको अध्यक्ष यहाँ हुनुहुन्छ, त्यो हाम्रो यो संस्थासँग पनि साझेदारी गरेर अरू पनि पार्टीका स्थानीय कमिटीहरूसँग साझेदारी गरेर अजय बाबुजीको विभागबाट अरू थप कामहरू हुन्छ र यो फाउन्डेसनमा बसेर गरेको कामबाट पनि उहाँका थुप्रै सिकाइहरू भएका छन्, भोगाइहरू छन्, यसले पनि मद्दत गर्छ भन्ने ठान्छु र थप म शुभकामना व्यक्त गर्न चाहन्छु। म अरू धेरै मेरो कुराहरू छैन, खालि एउटा कुरा भनेर टुङ्ग्याउँछु। नेपाली काङ्ग्रेस पार्टीका सभापतिजी लगायत थुप्रै नेता साथीहरू, दोलखाको साथीहरू यहाँ हुनुहुन्छ। पार्टीका केही प्राविधिक विषयहरू, पार्टीका अप्ठ्याराका बारेमा जीव छिरिङ दाइले चर्चा गर्नुभएको छ, त्यसका बारेमा फेरि उपयुक्त थलोमा बसेर त्यसको बारेमा समीक्षा गरौँला। खालि आजको लागि मात्र मलाई के लाग्छ भने नेपाली काङ्ग्रेस पार्टीभित्र ठुलो आत्मविश्वास अहिले चाहिएको छ। नेपाली काङ्ग्रेस पार्टीले के कुरा बिर्सनुहुन्न भने हामी नेपालको राष्ट्रिय शक्ति हो। राष्ट्रिय पार्टी भनेको चाहिँ निर्वाचनको परिणामले गर्छ। कहिले चुनाव जित्यो राष्ट्रिय पार्टी भइन्छ, चुनाव हारियो भइन्न, त्यसको छुट्टै परिभाषा छ। नेपाली काङ्ग्रेस पार्टी त चुनाव नलडेको बेलामा पनि राष्ट्रिय पार्टी हो। 30 वर्ष पञ्चायतमा कहिले चुनाव लडेन, राजाले गराएको चुनाव लडेन, अस्ति माओवादीसँग 65 सालमा चुनाव हार्यो। हामी चुनाव जित्ने वा हार्ने निर्धारण गर्दैन। राष्ट्रिय पार्टी भनेको त्यो हो जसले चुनावको आधारमा मत प्राप्त हो। राष्ट्रिय शक्ति त्यो हो जसले त्यो राष्ट्रिय शक्तिको जिम्मेवारी निर्वाह गर्छ। राष्ट्रिय शक्तिको जिम्मेवारी निर्वाह गर्ने भनेको राष्ट्रको अगाडि आएको सबैभन्दा ठुलो चुनौतीलाई बुझ्ने, त्यसलाई छाम्ने, त्यसलाई पर्गेल्ने र त्यसलाई सम्बोधन गर्ने जोखिम उठाउने ताकत राख्ने, सुझबुझ राख्ने र त्यसलाई हल गरेर अगाडि बढ्ने। समयक्रम अनुसार फरक फरक आउँछ। कुनै बेला नेपालको लागि शान्ति खोजी नेपालको सबभन्दा महत्त्वपूर्ण विषय थियो, राष्ट्रिय मुद्दा थियो। कुनै बेला नेपाल संविधान सभाबाट संविधान बनाउन नसकेर सङ्क्रमणमा गाँजिएको बेलामा राजनीतिलाई व्यवस्थित गर्ने कुरा हाम्रो लागि सबभन्दा ठुलो मुद्दा थियो। फरक फरक समयमा फरक फरक मुद्दाहरू नेपालको राष्ट्रिय मुद्दा हुन्छ। आजको दिनको हाम्रो मुद्दा भनेको नेपाली समाजमा चरम असन्तुष्टि छ। यो असन्तुष्टिबाट नेपाली समाजलाई बाहिर निकाल्नु पर्नेछ। जायज छ, कतिपय कुराहरू ठिक छैन, कतिपय कुराहरू प्रायोजित छ, त्यो सबै कुरालाई बुझ्नुपर्नेछ। ती सबै कुरालाई बुझेर त्यसलाई सम्बोधन गरेर अगाडि बढ्ने काङ्ग्रेसको जिम्मेवारी। काङ्ग्रेसको यो जिम्मेवारी निर्वाह गर्नका निम्ति काङ्ग्रेसभित्र ठुलो आत्मविश्वास चाहिएको छ, शुद्धता चाहिएको छ, सुझबुझ चाहिएको छ। त्यसका निम्ति नेपाली काङ्ग्रेसले एकपल्ट हामी कहाँबाट आएको भनेर पछाडि फर्केर हेर्नुपर्छ। आजको कार्यक्रम त्यसलाई उपयुक्त सन्दर्भ हो भन्ने ठान्छु। नेपाली काङ्ग्रेस पार्टीले चुनाव लड्छ, चुनाव लडेर चुनाव जित्न कोसिस गर्छ, सत्तामा जान्छ, शक्तिको अभ्यास गर्छ। हामी यो कुरामा विश्वास गर्छौँ। त्यसैले चुनाव हाम्रो लागि महत्त्वपूर्ण हो। चुनाव जित्ने कुराको इच्छा राख्ने कुरा स्वाभाविक हो, तर त्यो सबै कुरा होइन। र सत्ता वा शक्तिमा पुग्ने कुरा पनि सशर्त हो, निशर्त होइन। हाम्रा आधारभूत कुराहरूसँग, हाम्रो आधारभूत मूल्य र मान्यतासँग सम्झौता गर्नु पर्यो भने त्यसरी प्राप्त भएको सत्ताको कुनै पनि अर्थ रहँदैन।
त्यसरी प्राप्त हुने सत्ताको अर्थ रहन्थ्यो भने त हिजो पञ्चायतकालमा भएको चुनावमा हाम्रो नेताहरूले भाग लिन्थ्यो होला, वा जननायक बीपी कोइराला निर्वाचित भएको प्रधानमन्त्री 8 वर्ष सिधा झ्यालखानामा कोचिँदै गर्दाखेरि फेरि प्रधानमन्त्री पुनर्स्थापना हुने पटक पटक आएको मौकाको प्रयोग गर्नुहुन्थ्यो होला। हाम्रो लागि यी कुराहरू सशर्त हुन्। हाम्रो नेपाली कांग्रेस पार्टीको हाम्रो आस्था छ, हाम्रो विचार छ, हाम्रो सिद्धान्त छ, हाम्रो मूल्य मान्यता छ। त्योसँग सम्झौता गरेर सत्ता प्राप्त गर्ने वा सत्तामा टिकिराख्ने कुरा हाम्रा निम्ति त्यो कहिले पनि हाम्रो लागि प्राथमिकताको विषय हुनुहुन्न। हामीले हिजोबाट सिक्ने कुरा यो हो। अघि मिलन तुलाधरले नन्दप्रसादकै उदाहरण दिएर हामीलाई अर्को कुरा सिकाउनु भयो। हाम्रा पार्टीका नेताहरूको लागि जनकल्याणको काम पञ्चायत कालभरि हामीले देखेको यो जनकल्याण, यहाँ पनि पुस्तक पनि उल्लेख गरिएको छ। हाम्रो पार्टी सभापतिको शुभकामना मैले सर पढेँ, अहिले पढ्दै गएर बडो महत्त्वको साथ विषय उठाउनु भएको छ कि नन्दप्रसादको बारेमा उहाँले लेखेको कुरा मलाई बडो घतलाग्दो कुरा कि जनकल्याणलाई केन्द्रमा राखेर गरिने राजनीति नेपाली कांग्रेस पार्टीको परिचय थियो, अहिले पनि छ, देशभरि छ, मैले अघि भने। तर यसलाई मूल प्रवृत्ति बनाउनु पर्नेछ, मूल परिचय बनाउनु पर्ने। सायद हामीले हिजो सिक्ने कुरा यो होला। हामी निर्वाचन जित्छौँ, निर्वाचनबाट हामीले मत प्राप्त गर्छौँ, सरकार बनाउँछौँ, त्यसमा त्यो सङ्ख्याको आधारमा हुन्छ। डेमोक्रेसीमा, लोकतन्त्रमा सङ्ख्याको आधारमा निर्णयहरू गर्न पाइन्छ। हिजो पनि गरेका छौँ, भोलि पनि गरौँला। तर सङ्ख्याको आधारमा गरिने निर्णय वैधानिक हुन्छ। तर मसँग सङ्ख्या छ भनेर जे पनि निर्णय गर्न पाइँदैन। किनकि प्रत्येक निर्णय सङ्ख्याको आधारमा गरिने निर्णय वैधानिक हुन्छ। मसँग सङ्ख्या छ, म सङ्ख्या भएपछि सरकार बन्छ, मसँग सङ्ख्या छ, सङ्ख्या भएपछि संसदमा होला, पार्टीमा होला, जहाँ पनि होला, मसँग बहुमत छ, बहुमत निर्णय गर्ने कुरा वैधानिक हुन्छ। तर पार्टीमा निर्णय गर्ने हो भने पनि मैले गरेको निर्णय बहुमतको आधारमा छ, तर आम पार्टी सदस्यले त्यो निर्णयलाई स्वीकार्छ कि स्वीकार्दैन। निर्णय गरियो सङ्ख्याको आधारमा वैधानिक हुन्छ, सबै पार्टीको सदस्यले स्वीकार्यो भने त्यो वैध हुन्छ। डेमोक्रेसी चल्नको लागि वैधानिक मात्र भएर हुँदैन, वैध पनि हुनुपर्छ। हामीले गर्ने प्रत्येक निर्णयहरू हामीसँग सङ्ख्या छ, हामीले गरिदियौँ भनेर मात्र हुँदैन। पार्टीभित्र गरिने निर्णय आम पार्टी सदस्यले स्वीकार्छ स्वीकार्दैन भने जस्तै हामीले गर्ने निर्णयलाई आम नागरिकले स्वीकार्छ कि स्वीकार्दैन, त्यसले ठिक छ भन्छ कि भन्दैन, ठ्याक्क नाप्न सकिन्न। तर पार्टी, हामी त पार्टी राजनीतिक कार्यकर्ताहरू हौँ नि, हिजो पनि हामीले बुझ्यौँ, हामी आज पनि बुझ्न सक्छौँ, हामी बुझि नै रहेका हुन्छौँ कि हामीले गरेका निर्णयहरू चाहिँ सङ्ख्याको हिसाबले ठिक छ, तर नागरिकहरूले यसलाई स्वीकार गरेको छ कि छैन भन्ने कुरा प्रत्येक पटक त्यो कसीमा राखेर हेर्न सक्नुपर्छ हामी। अनि बल्ल हाम्रो निर्णयहरूले वैधता प्राप्त गर्छ। काङ्ग्रेसले हिजो किन टिक्यो? काङ्ग्रेस किन टिक्यो भने काङ्ग्रेसले वैधानिक निर्णय मात्र गरेन, काङ्ग्रेसले गरेका निर्णयहरू वैध पनि भए, त्यसैले जनताको बिचमा स्वीकार्य भयो। हिजो गिरिजाप्रसाद कोइरालाले टक्क उभिएर त्यत्रो हाम्रो साथीहरू मारेको, त्यत्रो हाम्रो साथीहरूलाई बेदखल, घरबाट बेदखल गरेको, सम्पत्तिबाट बेदखल गरेको, सारा मान्छे यति धेरै दुःख पाएको, त त्यत्रो हुँदै गर्दाखेरि पनि उभिएर म शान्तिको लागि आह्वान गर्छु, मेरो सबै साथीले मलाई मद्दत गर्नुपर्छ, जसले हाम्रा मानिसहरू मारे, जसले हामीलाई घाउ लगाए, म तिनीसँग पनि मित्रताको हात बढाएर लिएर जान्छु भनेर भन्दै गर्दाखेरि त्यो बेलाको त्यो निर्णय किन त्यत्रो स्वीकार्य भयो? किनकि त्यो निर्णय वैध थियो। किन वैध थियो? किन वैध थियो भने त्यो निर्णय आम जनताले स्वीकार गरेको निर्णय थियो। हिंसाको दलदलमा डुबेको देशले एउटा शान्तिको नायक खोजेको थियो, पार्टी खोजेको थियो, शक्ति खोजेको थियो। हामीले त्यो जिम्मेवारी पुरा गर्यौँ। आज पनि हाम्रो अगाडिको प्रश्न यही नै हो। आज हामीले गर्ने प्रत्येक निर्णयहरू, आज गर्ने निर्णय, भोलि गर्ने निर्णय, अहिले भइरहेका विषयहरू, यी सबै विषयमा हामीले प्रत्येक सोच्नुपर्ने कुरा भनेको हाम्रा निर्णयहरू समाजले स्वीकार गरिरहेको छ कि छैन, त्यो हामीसँग उभिएको छ कि छैन। मैले बुझेको नेपाली कांग्रेस पार्टीले हिजोबाट सिक्ने कुराको मध्येको एउटा महत्त्वपूर्ण कुरा यो पनि हो। अनि बल्ल हामी टिक्छौँ, अनि बल्ल हामीले आफ्नो कुरालाई जनताको बिचमा लिएर जान सक्छौँ। हाम्रो पार्टी, अघि रमेश दाइले पनि चर्चा गर्नुभयो कि हाम्रो पार्टी नन्दप्रसादहरू जस्तो यस्तो सयौँ मानिसहरू बनेर बनाएको पार्टी हो यो। हामी कसै कुनै एकजना कसैको पनि होइन, कुनै यो सार्वजनिक संस्था हो। नेपाली कांग्रेस पार्टी भनेको सार्वजनिक संस्था हो। हामी अहिले पाएका भनेको त हामी त केवल कस्टोडियन मात्र हौँ, पार्टी सभापति कस्टोडियन हो, हामीहरू महामन्त्री सदस्य जे भन्छौँ यहाँ माथि बसेको मान्छेले केवल जिम्मा पाएको, हामी कसैको अंश यसमा धेरै छैन, हामी सबैको बराबर हो। हाम्रो मात्र होइन यो त, हामी त जन्मिँदै नजन्मिँदै कति मानिसहरू यसमा जोडिएका छन्, कति मानिसको प्राण त्याग भएको छ। त्यसै यसका बारेमा गरिने निर्णयहरू पनि त्यो विगतप्रति पनि हामी जवाफदेही गर्नुपर्छ, भविष्यका निम्ति पनि हामीले ठाउँ राख्नुपर्छ। मैले नन्दप्रसाद शिवाकोटी जस्तो यस्ता इतिहास पुरुषहरू, प्रजातन्त्र सेनानीको यस्तो कार्यक्रममा गएर जाँदै गर्दाखेरि मैले आफूले महसुस गर्ने कुरा पनि हामी सबैले सायद त्यही नै महसुस गर्छौँ कि हामी राजनीतिका दैनिकी दैनिकी कुराहरूमा यति अल्मलेका हुन्छ, कहिलेकाहीँ के नै बिर्सन्छौँ भने हामी को हो, कहाँबाट आएको, त्यो बिर्से पनि हामी खालि टिक्ने धन्दामा मात्र लाग्छौँ। हामी टिक्नुपर्छ, हामी बाँच्नुपर्छ, अहिलेको कुरा कम्तीमा चाहिँ यसो मिलाउनुपर्छ, त्यहाँबाट निस्कनुपर्छ भन्यो भने हामी धेरै अगाडि बढ्दैनौँ। हामी धेरै मिलाउनेतिर लाग्नुहुन्न। हाम्रो आफ्नो जिम्मेवारी हामीले ठिक ढङ्गले पुरा गर्नुपर्छ भन्ने म ठान्दछु। यसका निम्ति चाहिँ यो हामीले आजको जस्तो कार्यक्रमहरू थप गर्नुपर्छ। मैले त अजयजीलाई भनेको छु, पुस्तकालय विभागबाट एकदम व्यवस्थित ढङ्गबाट देशभरि तपाईँहरू जानुहोस्, अरू पार्टीका साथ संस्थाहरूसँग कोलाबोरेसन गर्नुहोस्, यस्ता सयौँ पुस्तकहरू प्रकाशित हुन्, सयौँ ठाउँमा जन्मजयन्तीहरू मनाइयोस्, देशैभरि मनाइयोस्। त्यो कहीँ दोलखाले नन्दप्रसादलाई सम्झ्यो, रामेछापले अर्कोलाई सम्झेला, सिन्धुलीले अर्कोलाई सम्झेला, काठमाडौँ भक्तपुरले अर्कोलाई सम्झेला, मधेसले अर्कोलाई सम्झेला, राष्ट्रिय स्तरमा हामीले सम्झेका नेताहरू हुनुहुन्छ। यी सबैले हामीले सँगसँगै लिएर गयो भने मात्रै हामी ठिक ठाउँमा पुग्ने अवस्था बन्छ। यसका निम्ति फेरि एकपल्ट अजयजी र अजयजीको यो फाउन्डेसनलाई हृदयबाट आभार प्रकट गर्दै मेरो आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।